जुनसुकै कुरामा पनि अघि छ। मलाई गौरव लाग्छ, म धनकुटाको कोशी अञ्चलको, तर पान्थरीहरूसँग म रिला गर्दिनँ क्या, किनभने उहाँहरू हरेक कुरामा अगाडि हुनुहुन्छ। चाहे खस आर्यन पर्वते भाषाको साहित्यमा होस्, चाहे आफ्नै याक्थुङ साप्चक मुन्दुममा होस्, साहित्यमा होस्, अथवा एकाडेमिक प्राज्ञिक जुनसुकै तहमा होस्, पान्थर मेचीको पान्थर उर्वर छ। यहाँको पानी खतरा छ, यहाँको पानी नै उस्तै होला क्या। त्यही भएर अहिले पनि आजसम्म पनि देश हल्लाउने कविहरूको जन्म यो भूमिमा भएको छ। त्यसको लागि यो माटो धन्य छ क्या। तपाईँहरू त भाग्यमानी हुनुहुन्छ नै, हामी सबै भाग्यमानी छौँ। पूर्वाञ्चललाई लिड गर्छ यसले, पान्थरले। तपाईँले यसलाई हेक्का राख्नुहोला। साहित्यलाई पनि लिड गर्छ, राजनीतिलाई पनि लिड गर्छ, अरू सबै कुरामा लिड गरेको मैले देखिराखेको छु। त्यस पछाडि मात्रै आउँछ होला, ताप्लेजुङ आउँछ होला, तेह्रथुम आउँछ होला, अरू जिल्लाहरू पनि आउँछ होला। र पान्थरले त्यस्तो किसिमको इतिहास निर्माण गर्ने काम गरेको छ। त्यसैको निरन्तरतामा आज यो कार्यक्रम भएको हो जस्तो मलाई लाग्छ। अब याक्थुङ प्रतिष्ठान नेपालभरिमा, यो पृथ्वीको, यो ब्रह्माण्डको कतिवटा देश छ, त्यो कहीँ पनि, कुनै पनि देशमा पनि त्यो छैन। याक्थुङ प्रज्ञा प्रतिष्ठान भन्ने अस्तित्व यहीँबाट जन्म भएको हो। यो सुन्दाखेरि सामान्य जस्तो लागे पनि यो चान्चुने कुरा होइन। यसको मूल्याङ्कन त इतिहासले पो गर्छ त। वर्तमान त खेलेरै जान्छ, त्यतिकै जान्छ, तर त्यसको मूल्याङ्कन इतिहासले गर्छ। त्यो ऐतिहासिक मोडको क्षण पनि हो आज। अब यो साहित्य चाहिँ कस्तो हुन्छ भने राजनीतिको प्रभावमा जान्छ क्या। नेपालको एकीकरण सँगसँगै भाषाको पनि एकीकरण भयो नि त, त्यो हामीले धेरै त्यतातिर नजाउँ। त्यसकारण अरू भाषाहरू चाहिँ तपाईँको बुलिङमा परे, ट्रोडनमा परे, कुल्चिए, अलिकति उनीहरूको चाहिँ दमित भए क्या। त्यस उसले आफ्नो भाषा लिपिहरू चाहिँ थोरै ओझेल परेकै हो। तर पछिल्लो समयमा अब त्यो अवस्था पनि रहेन। अब यहाँ लिम्बू भाषा त कस्तो छ भने त्यसको विहङ्गमता, त्यसको विशालता देखेर त कहिले कहिले म आफै पनि छक्क उदेक लाग्छ क्या। पाश्चात्यहरूको प्रिमिटिभ लिटरेचर त्यति भव्य छैन। पाश्चात्य भन्नाले तपाईँको रोमन, ग्रिस, एथेन्सदेखि लगायत पाश्चात्य लेभल जति पनि बाइबल पढ्नेहरू छन्, तपाईँको चाहिँ पिरामिड बनाउनेहरूदेखि लिएर अरू पाश्चात्यहरूको साहित्यको बेस पूर्वीय दर्शनको जस्तो स्ट्रङ छैन। हामीसँग त मुन्दुम छ, हामीसँग वेद छ, हामीसँग अरू शास्त्रहरू पनि थुप्रै थुप्रै छन्। तिनीहरूको दम, तिनीहरूको तागत हामीले त्यसलाई नजिकको तीर्थको हेला भने जस्तै हेपेका छौँ क्या। तर त्यहाँभित्र लुकेको दर्शन, त्यहाँभित्र लुकेको ज्ञान नि यो संसारलाई सयौँ पटक हल्लाउन सक्ने किसिमको ज्ञान त्यहाँ लुकेको छ। तर अब यो कहिले सासूको पालो, कहिले बुहारीको पालो भने जस्तै अहिले पाश्चात्य हामीलाई राजनीतिक रूपले पनि कोलोनिजम गरेको छ, साहित्यिक रूपले पनि कोलोनिजम गरेको छ। उनीहरूले जे लेख्यो भने पनि हामीले मानिदिनु पर्ने, तर उनीहरूले खासै उनीहरूले ठुलो त्यस्तो किसिमको ड्रास्टिकली जादुको छडी घुमाएको चाहिँ होइन। थोरै व्यापक रूपमा, थोरै विस्तृत रूपमा गएर थोरै त्यसलाई स्क्यानिङ गरेर ल्याएको मात्रै हुन्। तपाईँको न्युटनले सेउ खसेको कुरालाई भनिदिँदाखेरि हामी तर्सिनुपर्ने, आम्मामामा भनिदिनुपर्ने। तपाईँको चाहिँ कार्ल मार्क्सले चाहिँ डायलेक्टिकल म्याटेरियलिजमको कुरा गर्दाखेरि हामी तर्सिनुपर्ने, आम्मामामा भनिदिनुपर्ने। त्यो डायलेक्टिकल म्याटेरियलिजम ती जम्मै मार्क्सवाद सबै नेचरबाट ल्याएको छ। त्यो हाम्रो उहिले उहिले हाम्रो मुन्दुममा वेद पुराण शास्त्रमा उहिले उहिले भनिएको छ, हजारौँ वर्ष पहिले नै भनिसकेको छ। बाँकी जम्मै कुराहरू उनीहरूले थोरै मेहनत गरेर, स्क्यानिङ गरेर, थोरै स्पेसिफिक तरिकाले हेरेको मात्रै हो, निहालेको मात्रै हो। त्यसमा हामी तर्सिरहेका छौँ क्या। र पश्चिमाहरूले जे भन्छ त्यसलाई मात्रै हामीले सत्य ठानिराखेका छौँ। तर हामी आफू आफूलाई आफ्नो तागत, आफूभित्रको नासी, हामीभित्रको मिथ, हामीभित्र रहेको मुन्दुम, हामीभित्र रहेको शास्त्रहरूमा कति तागत छ भन्ने कुराको नापजाँच हामीले गर्नु भ्याएका छैनौँ कि अल्मलियौँ कि जस्तो मलाई लाग्छ। मुन्दुमकै कुरा गर्ने हो भनेदेखि मुन्दुममा तपाईँको त्यो अपुष्ट छ, किनभने हाम्रो मुन्धुम त विविध कारणले ध्वस्त भएको छ। तपाईँको सावा यत्छाम थिम भन्छ होइन, अष्टज्ञान मैले त सुनेको छु तर लिखित छैन त्यो। यही भन्न चाहन्छु, त्यसको लिखित दस्तावेज छैन। त्यो सावा यत मुन्धुम छ नि 8 विधा, त्यो 8 विधा पनि यो हाम्रो यो लिपिमा अब अहिले विविध के अरे विवाद छ नि त, किराँत लिपि, के लिपि, दुनियाँ लिपिको बारेमा विवाद छ, तर त्यो एछाम थिम, त्यो 8 अष्ट विद्या नै यो लिपिमा हाम्रो यो अहिले जुन हामी लेखिराखेको छौँ त्यो लिपिमा लेखेको थियो भन्ने कुरा मैले कतै पढेको सुनेको थिएँ, अथवा त्यो जे होस्। तर पछिल्लो समयमा यो हाम्रो लिपिको उत्थान विकास ऱ्यापिडली भइराखेको छ। अब यसमा मैले सम्झिराखेँ, पहिले त मुखारबिन्दबाट चल्ने मुन्धुम त छँदै थियो, मुन्धुमहरू पनि छँदै थियो। बदल आएपछि 48 सालमा होला किराँत प्रिन्टिङ प्रेस भनेर दमकमा खोलियो, त्यसले हजारौँ हजारको सङ्ख्यामा मुन्धुमहरू छाप्ने काम भयो देखि लिएर अरू साहित्य पनि त्यहाँ छापियो। त्यस पछाडि त धेरै नै विकास भएर गयो। अब अहिले आएर चाहिँ हाम्रो थुप्रै साथीहरू, अब म पनि प्राय नेपालीमै कविता लेख्छु। हाम्रो महान कवि बैरागी काइलाजीको जन्म भएको ठाउँ, उहाँले पर्वतीय कवि भनेर आरोप पनि कुनै बेला लगाइयो, तर जे होस् साहित्य पनि त्यो साहित्य नै हो। जुनसुकै भाषामा लेखे पनि त्यो साहित्यको मूल मन्त्र तत्त्व चाहिँ त्यो जुनसुकै भाषाबाट लेखे पनि त्यो हराउँदैन। तर हाम्रो भाषामा लेख्ने प्रवृत्ति चाहिँ अब विकास भएर गयो। हाम्रो भाषा भन्नाले म आफू लिम्बू भएको कारणले लिम्बू भाषाले भन्नु खोजेको हो, अरू भाषी पनि हुनुहुन्छ भने त्यसको लागि म माफी चाहन्छु। अब यहाँ गजलको कुरा छ, कविताको कुरा छ। मैले पहिले एकचोटि एउटा बहस गर्नुपर्छ यस विषयमा भनेर बोलेको थिएँ। गद्य कविता चाहिँ लिम्बू भाषाबाट स्क्रिप्ट, लिम्बू याक्थुङ स्क्रिप्टबाट कसरी लेख्ने भन्ने कुरामा मैले बहस गर्नु खोजेको थिएँ। तपाईँको वेस्टर्नमा पीबी सेली, सेक्सपियरहरूले, वर्ड्सवर्थहरूले लेखेको गद्य कविताको प्रयास भारत कोलोनिजम हुँदाखेरि तपाईँको यो राहुल साङ्कृत्यायन लगायत होइन, राहुल साङ्कृत्यायन लगायतका कविहरूले त्यसको अभ्यास गरे इन्डियामा। त्यसैको नकल नेपालमा आएर देवकोटाहरू, हाम्रो अग्रज कवि देवकोटा, बुपी शेरचन अनि हुँदै बाहिर गएला आदरणीय ज्यूहरूले गर्नुभएको त नेपालीमा, पर्वते आर्यन खस पर्वते भाषामा। त त्यसलाई लिम्बू स्क्रिप्टमा, यो किराँत श्रीजङ्ग स्क्रिप्टमा, हाम्रो साहित्यमा त्यसलाई डाल्दाखेरि कस्तो हुन्छ, त्यो हाम्रो खास भाषाको मर्मसँग त्यसको केमिस्ट्री कस्तो हुन्छ, त्यसको मेलमिलाप कस्तो हुन्छ, त्यो भाषाको भाव त्यसले बचाउँछ कि मार्छ, अथवा त्यसको भित्र भाषाको मर्मसँग त्यो जुन अहिले लेखिएको अभ्यासको गद्य कविताको अभ्यास मिल्छ कि मिल्दैन, त्यो बहसको विषय हो। गजलको कुरा छ नि, गजल त अरबी, फारसी उर्दूबाट आएको हो, यो हाम्रो भूमिको उत्पादन होइन। तपाईँहरूलाई म क्लियरका साथ भन्छु, अरबबाट आएको, उर्दूबाट आएको, फारसीबाट आएको गजलले त्यसले पनि हामीलाई लिड गरिराखेको छ क्या। जबकि हामीसँग अलरेडी के के छ भन्दाखेरि हामीसँग पालम छ, अलरेडी छ है, पालम एउटा फर्मेटमा छ, त्यो अलरेडी छ, हामीले के गर्नु पर्दैन। हाम्रा पुर्खाहरूले संरक्षण गर्दै गाउँदै गाउँदै ल्याएर आजसम्म राखेको छ। त्यसलाई पनि त राम्रो तरिकाले लेख्यो भनेदेखि कम्तीको साहित्य त त्यो छैन। हाकपारे छ, ख्याली छ, दुनियाँ छ नि त। हामीले त्यसलाई चाहिँ अलिकति हाम्रो भाषाले मागेको भाव मर्म चाहिँ, हाम्रो भाषाको आत्मा चाहिँ त्यहाँबाट अझै बोल्छ कि जस्तो लाग्छ। जति यो गजलबाट, गद्य कविताबाट हामी लेख्ने कोसिस गर्छौँ नि, त्योभन्दा त 10 गुणा 100 गुणा बढी चाहिँ हाम्रो पालम, हाकपारे, ख्यालीबाट हाम्रो भाषाको मर्म, यहाँको माटोको मर्म, यहाँको पिपुलहरूको, यहाँको मानिसहरूको आत्माको भाषा चाहिँ त्यहाँबाट अझै बोल्न सजिलो हुन्छ होला जस्तो मेरो चाहिँ ठमाइ हो। किनभने त्यो त्यसैको लागि बनेको थियो क्या। जसरी यो उर्दू, फारसी इन्डियनहरूले, उर्दू, फारसी, हिन्दीहरूले चाहिँ गजललाई विकास गरे, त्यसरी नै हाम्रो भाषाको विकास त्यसरी हुँदै आएको छ। यस्तो धेरै कुराहरू छन्, तर पनि जे होस् प्रयास भइराखेको छ, काम कुराहरू भइराखेकै छ, राइटरहरूले आफ्नो बुकहरू लेख्ने काम गरिराख्नु भएको छ, साधनामा खटिराख्नु भएको छ। यो ऐतिहासिक काम हो, यसको मूल्याङ्कन, यो पान्थरको यो भूमिमा आज यो भएको कार्यक्रमको मूल्याङ्कन इतिहासले गर्नेछ, यसको मूल्याङ्कन, यसको परिचर्चा, यसको मेन अध्ययन इतिहासले गर्नेछ। यो ऐतिहासिक घडीमा, यो अवसरमा यहाँ सबै राइटरहरूलाई, जतिजना राइटरहरू यहाँ हुनुहुन्छ, जतिजना राइटरहरूले लेख्नु भएको छ, आज विमोचित हुने सम्पूर्ण राइटरहरूलाई मेरो व्यक्तिगत तर्फबाट, धनकुटेली साहित्यकारको तर्फबाट र सम्पूर्ण कविहरूको तर्फबाट र मिसन पोइट्री भन्ने हाम्रो धनकुटामा एउटा साहित्य छ, त्यसको तर्फबाट पनि यहाँहरू सबैलाई उत्तरोत्तर प्रगतिको शुभकामना।